हेलो साथीहरू, नमस्ते। के छ खबर? आरामै हुनुहुन्छ? आज चाहिँ मैले लिएर आएको छु सेलरोटीको रेसिपी, माघे सक्रान्ति स्पेसल सेलरोटी रेसिपि। आज चाहिँ म साथीहरू माघे सक्रान्ति मनाउनको लागि माइती घरमा आएको छु। यो चाहिँ भाउजूले बनाउँदै हुनुहुन्छ। सबैभन्दा पहिला त सुजीलाई, एउटा पोका सुजीलाई यसरी तातो पानीमा भिजाएर आधा घण्टाको लागि छोडिदिने। छोडिदिइसकेपछि यतातिर आगो बाल्न थाल्नु भएको छ भाउजूले चाहिँ। हामी चाहिँ आगोमै बनाउँछौँ सेलरोटी। आगोमै, जाडोमा त आगोमै सजिलो लाग्छ। अनि यसरी आगो बालिसकेपछि कितलीमा चाहिँ चिनी र पानीलाई उमाल्नको लागि छोडिदिएका छौँ। अनि यतातिर चाहिँ कराई बसाल्न थाल्नु भएको छ भाउजूले। अनि कराई बसालिसकेपछि तेल तखराउनको लागि अनि यतातिर चाहिँ अब चाहिँ पिठो मुछ्नको लागि तयारी गर्नुपर्छ। अनि यो चाहिँ चामलको पिठो हो। यसलाई चाहिँ हामीले मिलमा नै पिसाएर लिएको हो। अनि गाउँकै अर्ग्यानिक भैँसीको घिउ यसरी राख्ने। अनि भैँसीको घिउलाई पनि राखेर एकछिन माड्नुपर्छ है। अनि यो तेल पनि राख्ने हो, यसमा मिसाउने हो, त्यसैले हल्का तताएर तेललाई पनि राख्नुपर्छ। पहिला चाहिँ यो घिउलाई राखेको अनि यसलाई माड्ने, घिउलाई अनि पिठोलाई राम्रोसँग मिक्स हुने गरी माडेर सकिसकेपछि अनि यसमा चाहिँ त्यो हल्का तताएको तेललाई पनि राखेर माड्ने। तेललाई चाहिँ धेरै तताउनु हुँदैन, नत्र भने फेरि पिठो डढ्छ। हल्का हल्का तेललाई तताएर यसरी घिउ अनि तेललाई राखेर राम्रोसँग माड्नुपर्छ। एकछिन भाउजूले चाहिँ माड्दै हुनुहुन्छ। म चाहिँ आजको क्यामेराम्यान हो साथीहरू। सधैँ म आफै भिडियो बनाउने अनि आफै रेसिपीहरू दिने गर्थेँ भने आज चाहिँ मेरो भाउजूले दिँदै हुनुहुन्छ साथीहरू। अनि यो चाहिँ भाउजूको रेसिपी हो। यसरी पनि बनाउन सकिन्छ, अरू तरिकाबाट पनि बन्छ सेलरोटी, तर यो पनि एउटा तरिका हो सेलरोटी बनाउने साथीहरू। हाम्रो भाउजू चाहिँ यसरी बनाउनुहुन्छ। अनि त्यो अघि भिजाएर राखेको छ नि त्यो सुजीलाई पनि राखिदिइसक्नु भएको छ। अघि भिजाएर राखेको सुजी पनि यसरी राखेर अब चाहिँ सबै एकै ठाउँ राखेर मोल्नुपर्छ। अनि यसरी राम्रोसँग मोल्ने। सबै मोलिसकेपछि अघि तताएको चिनी र पानीलाई पनि यसरी राख्ने। चिनी पानी चाहिँ तातो नै राख्नु भएको छ। यसरी छिटो राख्दा चाहिँ छिटो पिठो रेडी हुने भएकोले पिठो पनि छिटो बन्ने अनि टाइम पनि धेरै नलाग्ने भएकोले तातो तातो नै राख्नु भएको छ। पानीलाई चाहिँ सेलाउन दिनु पर्दैन रहेछ। म चाहिँ अर्कै तरिकाबाट बनाउँछु साथीहरू। यो चाहिँ मेरो भाउजूको तरिका हो सेलरोटी पकाउने। म चाहिँ साथीहरू धेरै पछि भिडियो लिएर आएको छु, त्यसैले हजुरहरूले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि यसरी राम्रोसँग यसलाई मिक्स गर्ने। अनि मिक्स गर्दै यसलाई चाहिँ थोरै थोरै पानी राख्दै मुछ्दै गर्नुपर्छ। धेरै पानी राख्यो भने यसमा धेरै गिलो पनि हुन सक्छ, त्यसैले यसमा चाहिँ पानी धेरै अड्कलेर राख्नुपर्छ। अनि पानीलाई चाहिँ राखेर पानी चाहिँ चिनी पानी नै राख्नु भएको छ है। सबै पिठो चाहिँ चिनी पानीमै मुछ्नु भएको छ। अनि यसरी चाहिँ एक्स्ट्रा चिनी छुट्टा राख्नु पर्दैन। चिनी पानी राखेपछि यसै पिठो चिनी लागेको बन्छ, गुलियो बन्छ रोटी चाहिँ। एक्स्ट्रा चिनी राख्नु पर्दैन सेलरोटीमा। अनि यसरी राम्रोसँग एकदमै फिट्नुपर्छ यसलाई चाहिँ। हेर्नु त पिठो चाहिँ रेडी हुन हुन लागेको छ। यसलाई चाहिँ यसरी मुछेर आधा घन्टा जति छोडिदिनुपर्छ। अनि पिठो एकदमै राम्रो बनेर आउँछ। आधा घन्टा जति एकदमै फिटेर आधा घन्टा जति छोडिसकेपछि पिठो चाहिँ रोटी राख्नको लागि रेडी भइसकेको हुन्छ। अनि हामीले चाहिँ आधा घन्टा जति पिठोलाई राखेर सकेका छौँ। अनि अब चाहिँ यो चाहिँ दियो हो है हाम्रो। छ भने सेलरोटी बनाउने मेसिनहरू अथवा जे पनि हुन सक्छ, अरू अरू तामाको दियोहरू पनि हुन्छ। अनि हाम्रो चाहिँ घरमा दियो बाल्ने दियो थियो, त्यही दियोबाटै हामीले बनाउँदैछौँ। अनि तेलको पोकोलाई यसरी काटेर रेडी गरिसकेका छौँ सेल राख्नको लागि। अनि भाउजूले चाहिँ अब सुरु गर्दै हुनुहुन्छ सेल बनाउनको लागि। हाम्रो घरमा चाहिँ कुखुरा पनि पालेका छौँ है साथीहरू। हजुरहरूकोतिर पाल्नुहुन्छ कि नै, भाले पोथी छ है। अनि भाउजू चाहिँ अब सेलरोटी घुमाउनतिर लाग्नुभयो साथीहरू। अनि साथीहरू सेलरोटी यता पाक्दै रहन्छ। हजुरहरूले चाहिँ प्लिज लाइक, सब्सक्राइब अनि मेरो च्यानललाई सपोर्ट गर्न नभुल्नुहोला, कमेन्ट पनि छोड्न नभुल्नुहोला। के कस्तो लाग्छ रेसिपी अनि मेरो भिडियो के कस्तो लाग्छ हेरेर साथ दिनुहोला। अनि हाम्रो रोटी चाहिँ पाकेर रेडी भइसकेको छ। रोटी चाहिँ एकदमै राम्रो अनि एकदमै मिठो बनेको थियो साथीहरू। भाउजूले पनि खासै धेरै त बनाउनु भएको रहेनछ, कहिलेकाहीँ बनाएको, त्यही पनि यत्तिको चाहिँ बनेको छ। अनि रोटी चाहिँ एकदमै मिठो बनेको थियो साथीहरू। देख्दाखेरि त ठिकै ठिकै छ, तर चाहिँ खाँदाखेरि एकदमै मिठो थियो साथीहरू। हजुरहरूले पनि यसरी बनाएर खानुहोला। अनि प्लिज सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अनि भिडियोमा एउटा कमेन्ट छोड्न पनि नभुल्नुहोला, हजुरहरूलाई कस्तो लाग्छ हाम्रो भिडियो। अनि हाम्रो चाहिँ रोटी बनाउने क्रम जारी नै छ साथीहरू। रोटी चाहिँ हेर्नु त यति बनेर सिद्धिसकेको छ। अनि भदैनी चाहिँ खाँदैछ। अनि मेरो चाहिँ दुईटा जम्ल्या भदा भदैनी पनि छन् साथीहरू, उनीहरू पनि खाँदैछन्। अनि यो चाहिँ ठुली भदैनी हो। अनि हेर्नु त सेलरोटी पनि पाकेर रेडी भइसकेको छ। अनि आज चाहिँ हामी माघे सङ्क्रान्तिको दिन अनि हाम्रो चाहिँ तम्बासे सेबी भन्ने चलन छ। तपाईँहरूकोतिर के भन्नुहुन्छ? तम्बासे सेबीको हरियो सेबीको दाल अनि ब्रोइलर कुखुराको मासु अनि सेलरोटी बनाएर अब चाहिँ हाम्रो खाने तयारी हुँदैछ साथीहरू। हजुरहरूकोतिर के कसो गरी मनाउनु भयो, कसरी खानुभयो, कमेन्ट गर्न नभुल्नुहोला। अनि हामी चाहिँ यसरी नै मनायौँ। Thank you for watching.